के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा।
माइन्ड ब्लोइङ। गाइरहनुहोस्, निरन्तर गाउनुहोस्, एक दिन यो देशको टप 10 गायक मध्ये एक बन्नुहुन्छ उहाँ।
Thank you. आकाशैमा चिल हो कि बेसरा, आकाशैमा चिल हो कि बेसरा, दुई दिन माया लगाइदिउँ न के छ र।
तपाईँ अलि अगाडि जन्मिया भए नुमाफुङको नायक पनि हुने व्यक्तित्व हो तपाईँ।
Oh, thank you. यसको लागि thank you, thank you.
Anyway,
पानीमा टेके छु नि पाइला मेरो बस्दै बसेन,
अरे वाह, आहा,
चोखो माया गरेको थिएँ बैगुनीले देख्दै देखेन।
कति राम्रो। 1000 वर्षमा एकचोटि यस्तो दुर्लभ घटना हुन्छ जसले राम्रो सङ्गीतलाई यति धेरै भ्युजको सलामी खाइदिन्छ।
आफ्नाहरू टाढा भए तिमीसित माया गर्दा।
यस्तो लाग्छ कि उहाँको यो पाखुरा, म यसको प्रशंसा गर्छु, कसैको तिग्रा जत्तिकै ठुलो छ।
एकपटक समात्नुहोस् त, एकपटक समात्नुहोस्, नाप्नुहोस् त कति रहेछ।
Thank you, thank you.
अलिकता फर्केर।
सानोतिनो मान्छेको तिग्रै जत्रो छ यो पाखुरा। जे होस्।
थाहा छैन यो जिन्दगी कता जाँदैछ,
वाह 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 वाह,
थाहा छैन समयले कता लाँदैछ, कता लाँदैछ।
वाह वाह।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजिबिसा। आज मैले विशेष प्रकारको अथवा आज मैले विशेष रिपोर्टको साथमा उपस्थित भएको छु र आज मेरो अतिथि हुनुहुन्छ नेपालकै बडी बिल्डर भनेर चिनिएका गायक रोशन राई। हजुर, उहाँ ठ्याक्कै हेर्दाखेरि रेस्लिङ खेल्ने खेलाडी जस्तो देखिनुहुन्छ, यद्यपि उहाँ गायक हुनुहुन्छ र आज साथमा हुनुहुन्छ सामाजिक सञ्जालका अत्यन्तै चर्चित सर्वाधिक चर्चाको शिखरमा रहेका अभियन्ता पुण्य गौतम। हजुर, आज चर्चाको शिखरमा रहेका पुण्य गौतम र नेपालकै बडी बिल्डर गायक भनेर चिनिएका रोशन राईको भेट गराउँदैछु। यति बेला चाहिँ म उहाँहरूसँग सिधै जोडिन चाहन्छु। स्वागत छ यहाँ दुवैजनालाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। नयाँ वर्ष 2078 को हार्दिक शुभकामना। अब उहाँलाई पनि शुभकामना, तपाईँहरूको मिडिया समस्त व्यक्तित्वलाई, गायक महोदय सहित समस्त व्यक्तित्वलाई शुभकामना।
तपाईँलाई पनि।
हजुर रोशनजी, आज पुण्यजीसँग तपाईँको भेट भएको छ, कस्तो महसुस गरिरहनु भएको छ?
हजुर, होइन, उहाँलाई एकदमै देखिरहेको मान्छे, एकदमै चिरपरिचित मान्छे, उहाँलाई म धेरै सामाजिक सञ्जालहरूमा अगाडिदेखि देखिरहेको मान्छे हो। आज प्रत्यक्ष भेट पनि गर्न पाइयो, खुसी लागेको छ एकदमै।
पुण्य सर, आज गायक रोशन राईसँग भेट्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ?
हजुर हजुर, मैले उहाँको भिडियोहरू हेरेको थिएँ। गीत सङ्गीतमा उहाँको आफ्नै एक प्रकारको छुट्टै छवि छ। सुन्दा राजेशपाल राईको झल्को दिने र प्यास मेटाउने स्वर भए पनि राजेशपाल राईज्यूको आफ्नै मौलिक विशिष्टता छ, उहाँको आफ्नै खालको स्वर शैली छ। संयोगले अब नातेदार पर्नुभयो कि भएन, न एकै घरको दाजुभाइ हुनुहुन्छ, सोधेको पनि छैन, यद्यपि दुवै खोटाङे हुनुहुन्छ। खोटाङको त्यो रसियो पोसियो माटोले यस्ता महान महान गायकहरू, स्रष्टाहरू, सर्जकहरू जन्माउँदो रहेछ। मलाई ताजुब लागेको छ, म मन्त्रमुग्ध भएको छु। खोटाङमा कुन बुटी छ कुन्नी, खोटाङको कुन खोलाको पानी खानुभयो, खायो कि त्यहाँको पानी वा बुटी खायो कि त्यो मान्छे महान गायक गायिका भइहाल्ने हो कि त्यस्तो लाग्छ। तर यस्तो लाग्छ कि रोशनजी हेर्दाखेरि, झलक्क हेर्दा अब यदि रिसानी माफ होला, यदि if you don't mind, Nepali सिनेमामा यस्तो लाग्छ तपाईँको इन्ट्रोड्युसिङ भयो भने अब नायकको काम त हाम्रा अनमोल भाइहरूले गरिरहनु भएको छ।
हजुर भन्नुहोस्।
नेपालमा एन्टी हिरोको आवश्यकता खड्किएको बेला तपाईँ नेपालको महान एन्टी हिरो बन्ने सम्भावना छ। आजकल भिलेन भनिँदैन क्या, डेनी डेन्जोङपाको जस्तो एउटा खदिलो भोइस पनि छ, ज्यान हेर्दा चाहिँ रेसलरको जस्तो छ।
दबाङ छ।
उहाँलाई प्रकृतिले धेरै चिज दिएको छ। एकाथरी गायक महोदय हुनुहुन्छ, मसँग एकचोटि आउनुभयो, के गर्ने, बङ्गालको खाडीबाट ठुलो चैते हावा चल्यो भने त मैले कोटको गोजीमा एक एक किलोको ढुङ्गा राख्नुपर्छ, नत्र उडाइहाल्छ। कोट लगाएर हिँड्यो भने ह्याङ्गरमा झुन्डाएको हो कि लगाएको ठेगान हुँदैन भन्नुहुन्थ्यो। त्यस्तो लिखुरे सुईखुट्टे लुरे ज्यान हुन्छ उहाँको त। ज्यान पनि हेर्नुहोस् न कस्तो राम्रो छ, गजबको छ, खाइलाग्दो खम्बाली टाइपको छ र व्यक्तित्व पनि त्यत्तिकै शानदार छ। अब ट्याटु पनि सुन्दर छ र गला पनि सरस्वतीले वरदान नै दिए जत्तिकै राम्रो छ, एकदम
Thank you.
हजुर, जस्तै रोशनजी तपाईँलाई चाहिँ नेपालकै बडी बिल्डर गायक भनेर बाहिर चर्चामा आएको सुनिन्छ, खास के हो?
ठिक छ।
होइन, त्यस्तो होइन, बडी बिल्डर त होइन, जस अब पहिले जिमहरू अलिअलि गरेको अनि एक्सर्साइज गर्दाखेरि अब यो नेचुरल पनि छ होइन, त्यसरी हो। त्यस्तो अब मलाई त त्यस्तो लाग्दैन खास। अब गीत सङ्गीतमा छु, त्यो कारणले गर्दाखेरि गीतहरू चाहिँ गाउँछु। अब गीत चाहिँ गाएर एक हिसाबको एउटा ठाउँ स्थान बनाउने सोचमा चाहिँ हो, बाँकी अरू त त्यस्तै हुन्।
हजुर हजुर, जस्तै गीत सङ्गीतको क्षेत्रमा रहेको मान्छे अलिकति भावुक हुन्छन्, सेन्टिमेन्टल हुन्छन् होइन, तर तपाईँको यो ट्याटु हेर्दाखेरि यहाँ ड्रागन हान्नुभएको छ यतापट्टि,
हो,
उतापट्टि के के छ, के के धेरै कुरा छन् होइन।
म्युजिकल कुरा छ, म म्युजिक रिलेटेड भएकोले गर्दा म्युजिक रिलेटेडै छ यो यहाँ होइन, नेपालको झन्डा। अब यहाँ चाहिँ मैले रागहरू लेखेको छु, नोटेसनहरू बारहरू लेखेको छु, त्यो डिजाइन गरेर बनाएको हो। बाँकी अरू कुरा केही छैन। होइन, मैले यो एक्सटर्नली
जस्तै यो ड्रागनको अर्थ चाहिँ अलिकति कडा स्वभावको भन्ने देखाउँछ क्या।
होइन, एक्सटर्नली यस्तो हो, यो चाहिँ अब पहिले अलिक सानोमै हानेको हो यो यता चाहिँ होइन, किनकि त्यो त एउटा टिनेजमा एक खालको त्यो एक हिसाबको जोस जाँगर हुन्छ होइन, त्यो कारणले गर्दाखेरि यो हानियो। ट्याटुको भर्खर भर्खर सुरु हुँदै थियो क्या धरानमा, अनि त्यतिखेर हानेको ट्याटु हो यो चाहिँ होइन। पछाडि अब यता हानिहाल्यो, यसको लागि चाहिँ अब म यतापट्टि चाहिँ एउटा सिम्बोलिक बनाउँछु भन्ने हिसाबले चाहिँ मैले यता बनाएको। त्यसले गर्दा ट्याटु हान्ने मान्छेको फेरि अब गलत हुन्छ भन्ने कुरा हुँदैन कि, एक्सटर्नल कुरा भन्नेको आफ्नो ठाउँमा रह्यो, तर भावनात्मक कुरा भन्नेको चाहिँ सबैमा एउटा भावना हुन्छ। त्यो हिसाबले गर्दाखेरि म त झन् साह्रो म्युजिक लभर मान्छे हो होइन, म त यसै पनि भावनात्मक छु, तर म यो रहर हो मेरो यो चाहिँ है।
हजुर हजुर। तर इन्द्रजी, रोशनजीको हाउभाउ कटाक्ष शरीरको संरचना हेर्दा यस्तो लाग्छ कि यदि उहाँले भविष्यमा WWEमा प्रतिस्पर्धा गर्न जोन सिना अथवा ब्रुक लेस्नर त नभनौँ, जे होस् एउटा आफ्नो समकालीन लेभलसँग भिड्न चाहनु भने अवश्य पनि पछार्नुहुन्छ जस्तो लाग्छ।
अनि त्यो तपाईँको विचार चाहिँ राम्रो लाग्यो होइन, तपाईँको आफ्नो।
तर यहाँको जुन अहिले मैले गीतहरू सुने होइन, जस्तो खोटाङ सम्बन्धी गीत भनौँ, अरू अरू अन्जु पन्तजीसँग पनि गाउनु भएको छ, पल शाहजीले अभिनय गर्नुभएको रहेछ, वर्षा शिवाकोटी पल शाह भन्ने बित्तिकै उहाँ त एउटा स्टाब्लिस सिङ्गर हो र उहाँको कला गला अभिनय त गर्नुभएको छ कि छैन थाहा छैन, गर्दा पनि सफल हुने व्यक्तित्व हो उहाँ।
हजुर,
उहाँको गला चाहिँ असाध्यै राम्रो छ र एज अ सिङ्गर उहाँको फ्युचर एकदम ब्राइट छ, धेरै उज्यालो छ।
हजुर, जस्तै
नाम रोशन, रोशन जत्तिकै चम्किलो छ।
अझै रोशन जस्तै चम्किलो छ। यति बेला एउटा गीतै सुनौँ न, हाम्रो पुण्य सर हुनुहुन्छ, हाम्रो दर्शकहरू छन् यतातिर धेरैजना होइन, हामी छौँ, गीतै सुनौँ न, कुन सुनाउनुहुन्छ?
नयाँ गीत भर्खर रिलिज भएको छ, त्यो गीत सुनाउँछु।
यसलाई चाहिँ चस्मै खोलेर सुनाइदिउँ होला।
ओके ओके, नयाँ गीत छ, आशिक राईले सङ्गीत गर्नुभएको गीत हो, मैले गाएको छु, त्यो नै सुनाउन चाहेँ।
हजुर, हस् हस्।
थाहा छैन यो जिन्दगी, यो चाहिँ मेल भर्जन हो, फिमेल भर्जनमा अन्जु पन्तले गाइसक्नु भएको छ, अपोजिट मेल भर्जन चाहिँ मैले गरे हो।
ए, यसको अपोजिटमा अन्जु।
सन्तोष जङ थापाको शब्द, सङ्गीत आशिक राई, रोशन राईले गायो। थाहा छैन यो जिन्दगी कता जाँदैछ,
वाह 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 वाह,
थाहा छैन समयले कता लाँदैछ, कता लाँदैछ।
वाह वाह,
आफ्नो भन्ने मान्छेले नै छोडी जाँदैछ,
अरे बाफ रे,
आफ्नो भन्ने मान्छेले नै छोडी जाँदैछ, जोडिएको मानव मुटु तोडी लाँदैछ, तोडी लाँदैछ। थाहा छैन यो जिन्दगी कता जाँदैछ।
आहा, वाह वाह वाह।
सुन्नु भएको छैन भने युट्युबमा सर्च गरेर सुन्नु।
मैले 100मा 99 दिएँ, 1% चाहिँ अलिकति कन्सिडर नै गर्नुपर्छ।
Thank you,
रोशनजीको आवाज सुन्दा मलाई यस्तो लाग्छ कि धेरै पछाडि खडेरीमा बर्सात जस्तो एउटा नयाँ अनुभूति भएको छ र मरुभूमिमा बर्सात हुँदा, खडेरीमा बर्सात हुँदा त्यसको महत्त्व कति हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने जस्तै सायद सानै उमेरदेखि उहाँ गायन क्षेत्रमा स्थापित हुन बल गरिरहनु भएको थियो, कोसिस गरिरहनु भएको थियो। जस्टिन बिबर जसले 13 वर्षको उमेरमा आफ्नो गायकी देखाउनु भएको थियो, उदित नारायणले पनि सानै उमेरमा देखाउनु भएको थियो र मर्निङ सोज डे उनी बिरुवाको चिल्लो पात भने जस्तो उहाँले आफ्नो सङ्केत पहिले देखाइसक्नु भएको थियो। र आजकल मलाई के लाग्छ भने ग्रेसमको एउटा थ्योरी के खोटा सिक्काले असल सिक्कालाई विस्थापित गर्छ। आजकल यो मार्केटमा खराब गीतहरू यति धेरै ताण्डव गरिरहेका छन् कि असल असल सङ्गीतहरू सुन्न दुर्लभ भइसक्यो। लोकगीतको नाउँमा आएका यी च्याउ सरह उम्रिएका विकृति विसङ्गतियुक्त गीतहरू, द्वैधर्थी एकदम मान्छेका दिल दिमागलाई झन्कृत बनाउन नसक्ने, अहिले सुन्यो भरे भुलिहाल्छ, शब्द नै याद हुँदैन, के हो के हो, झाङ झाङ झुङ झुङ म्युजिक आदि इत्यादि। त्यस कारणले गर्दाखेरि अमर गीतहरू गाउनुपर्छ। सुगम सङ्गीतमा यस्तै व्यक्तित्वहरूको आवश्यकता छ। अब भत्काइदिन्छु बाख्राको खोर पनि भनेको छ। हुन त गायक महोदयको मैले अपमान गरेको होइन, प्रकाशजीको नाइ मलाई त्यही केटी चाहिन्छ भन्दै लडीबुडी गरेको छ। अब हुँदा हुँदा गीत पनि भिटेन भाइले पनि गाइरहनु भएको छ, दुर्गेशजीको पनि छ। मलाई चाहिँ के लाग्छ भने जोक्स सुनाउनु, चुड्किला भन्नु, ठट्टा गर्नु, रोमान्स गर्नु एउटा कुरा हो, गीत सङ्गीतमा डुब्नु अर्को कुरा हो। अब भ्युजकै हिसाबमा हेर्ने हो भने त इन्डियामा बादशाहको अथवा अरू अरू अहिले आएको हनी सिंहहरूको भ्युज भनेको मोहम्मद रफी, उदित नारायण झा, कुमार सानुभन्दा दसौँ गुणा बढी होला नि त, होइन? जस्तो त्यहाँ फतेह अली खान जो अहिले बिलियन भ्युज लिएको इन्डियन दुर्लभ गायक हुन्, उनको चाहिँ राम्रो गीत भाइरल भइदिएछ कि एउटा। अनि उनले के भनेका थिए भने यो 1000 वर्षमा एकचोटि यस्तो दुर्लभ घटना हुन्छ जसले राम्रो सङ्गीतलाई यति धेरै भ्युजको सलामी खाइदिन्छ। त्यसकारण उहाँहरू अहिले भाइरल हुनुहुन्छ हुन्न यो मेरो सरकारको विषय होइन। राजेश पायल राई, रोशन राई, शम्भु राईदेखि लिएर अरू धेरै नारायण गोपाल भक्तराज आचार्यको गीतमा पनि तपाईँले त्यति धेरै भ्युज देख्नुहुन्न। नआत्तिनुहोस्, अमर सङ्गीत भनेको लाख वर्षपछि पनि अमर हुन्छ। अब 4 दिनका चाँदनी फेरि अँधेरा, झिलिक्क देखिन्छ, मिलिक्क हराउँछन्, एकछिन भाइरल हुन्छन्, भाइरस जस्तो बन्छन्, हराउँछन्। गीत सङ्गीतमा यस्तो साधना चाहिन्छ। I really appreciate.
thank you.
जस्तै तपाईँको अहिले उहाँले गुणगान गाइरहँदाखेरि, गुणगान भन्दा पनि यथार्थ बोलिरहँदाखेरि,
हजुर, यथार्थ कुरा हो। यस यस,
म त अत्यन्त खुसी खुसी लागेको छ उहाँलाई।
हजुर हजुर,
मैले भने त म सामाजिक सञ्जालहरूमा एकदमै धेरै देखिरहेको व्यक्ति आज प्रत्यक्ष भेटेर मेरै विषयमा यति धेरै बोलिरहनु भएको बेला म एकदमै खुसी छु, अत्यन्त खुसी लागेको छ, एकदमै धेरै खुसी छु। र उहाँ एकदमै, उहाँ गीत सङ्गीतमा मात्रै होइन, उहाँ हरेक कुरामा उहाँ एकदमै इन्टेलिजेन्ट हुनुहुन्छ।
जस्तै उहाँले गीत सङ्गीतको बारेमा ब्रिफिङ गरिरहँदाखेरि होइन,
सम्पूर्ण कुरा चाहिँ उहाँले बुझ्नु भएको छ, सामाजिक परिवेशदेखि लिएर अहिलेको परिवेश, अहिलेको परिप्रेक्ष्य, राजनीतिक परिप्रेक्ष्यदेखि सम्पूर्ण कुरा बुझ्नु भएको छ। त्यसो भएकोले गर्दा पनि उहाँ पुण्य गौतम हुनुहुन्छ मलाई लाग्छ। त्यो कारण म एकदम खुसी छु, एकदमै धेरै खुसी।
हजुर, जस्तै आज तपाईँहरूको यो पहिलो भेट है,
हजुर हो, स्क्रिनमा चाहिँ धेरैचोटि भेटेको उहाँलाई।
हजुर स्क्रिनमा धेरैचोटि भेट भयो, तर प्रत्यक्ष फेस टु फेस भनेको आज पहिलो भेट।
यस, त्यसको लागि मैले तपाईँलाई मुरी मुरी धन्यवाद दिनुपर्छ, जसले यो भेटघाटको चाँजो पाँजो स्क्रिनमै सही गराइदिनु भयो।
यस,
र भविष्यको एउटा महान गायकसँग बसेर कफी पिउँदा, चिया पिउँदाको आनन्द छुट्टै हुन्छ। र मैले उहाँभित्र त्यो ट्यालेन्ट देखेको छु कि भविष्यमा चम्कने हिराहरू आज कोइलामा छोपिएका हुन सक्छन्, भिल्लाको देशमा मणिहरू हराएका हुन सक्छन्। एउटा भनाइ नै छ नि, फैज अहमद फैजको एउटा गजलको शेर छ, त्यसको भाव चाहिँ म तपाईँलाई सुनाउँछु कि जहिले पनि हिरा राप चाप र तापले बन्छ, सङ्घर्षले खारिएर आउँछ, ढिलो आउँछ तर ढिलैसम्म चम्किरहन्छ। नक्कली चिजहरू कहिलेकाहीँ पित्तलहरू पनि चाँदी जस्तो जलप लगाएर टल्किन सक्छ, पित्तल पनि सुन जस्तो देखिन सक्छ, तर असली सुन जति खारिन्छ त्यति मजासँग निखार आउँछ।
झन् चम्किन्छ।
र उहाँमा त्यो सम्भावना छ, किनभने राजेश पाल राई पछि खोटाङकै सम्वेगले खोटाङको हुनुभयो होला, तर राष्ट्रिय प्रतिभाको रूपमा यति राम्रो स्वर लिएर आउने दुर्लभ गायक मध्ये उहाँ एक हो रोशनजी।
Thank you.
पक्कै पनि यहाँहरू दुवैजना आफ्नो क्षेत्रमा अब्बल हुनुहुन्छ होइन, एकदमै वरिष्ठ हुनुहुन्छ आफ्नो क्षेत्रमा, यता गीत सङ्गीतको क्षेत्रमा, तपाईँ राजनीतिको क्षेत्रमा सामाजिक अभियन्ताको हिसाबले अब्बल हुनुहुन्छ।
हजुर हजुर।
आज मैले यहाँसँग जान्नु खोजेको, जस्तै रोशनजी यता हुनुहुन्छ, आज पुण्यजीलाई भेट्नुभयो, तपाईँले उहाँसँग सोध्न खोजेको अथवा उहाँसँग जान्न खोजेको केही त्यस्तो छ?
त्यस्तो केही छैन खासै। उहाँ हरेक अघि भने नि मैले, उहाँ एउटा राजनीतिक विश्लेषक, राम्रो एउटा अध्ययनशील व्यक्ति हुनुहुन्छ। मैले उहाँलाई चिनिसकेको पहिले जति मैले मिडियामा देखेँ त्यहीँदेखि म उहाँसँग कुरा, मैले उहाँको विषयमा म सबै कुरा थाहा छ।
आकर्षित हुनुहुन्थ्यो,
त्यसले गर्दा मैले सोध्नुपर्ने कुरा खास त्यस्तो लाग्दैन। उहाँ आफैमा यति धेरै अब्बल मान्छे हो एकदम।
अब्बल हुनुहुन्छ, PhD scholarship हुनुहुन्छ,
हो, सबै कुरा उहाँ सबै कुरामा
राजनीतिक क्षेत्रमा भविष्यको मन्त्री प्रधानमन्त्री।
एकचोटि उहाँको आवाज ढाक्छ भयो, के भन्नु, कहिलेकाहीँ मुखमा सरस्वती बसेर दिएको आशीर्वाद लाग्न सक्छ।
हजुर, उहाँ चाहिँ भविष्यको मन्त्री प्रधानमन्त्री हुनुहुन्छ उहाँ।
ओहो, यो आशीर्वाद लागोस्।
हो एकदम। यो सधैँ होस्, मेरो पनि एउटा कामना।
त्यसो हो भने इन्द्रजीलाई मेरो पहिलो भिजिटमा समावेश गर्छु जहाँ गए पनि।
शुभकामना सधैँ उहाँलाई।
To be noted, to be note होइन।
anyway, okay.
ओके, यही प्रश्न हाम्रो पुण्यजीलाई पनि सोध्न चाहेँ। आज रोशनजीसँग भेट भएको छ, उहाँ अघि नै उहाँको फिजिकल फिटनेसको कुरा भयो होइन, उहाँ दबाउ हुनुहुन्छ, WWEमा जाने जस्तो देखिनुहुन्छ, यहाँले कुरा राखिहाल्नुभयो।
हजुर,
तर उहाँसँगै भेटिसके पछाडि अझै केही क्युरियोसिटी केही छ कि अथवा त्यस्तो उहाँसँग जान्न मन लागेको कुरो?
उहाँ जतिको रसिलो पोसिलो भरिलो मान्छे उहाँसहित मिल्छ भने अझ राजेश पाल राईजी, शम्भु राईजी, पूर्वको भाकामा म मोहित हुन्छु। धेरैले मलाई झापामा जन्मियो कि भन्ने भ्रम पाल्नुहुन्छ, धरानमा हुर्क्यो कि भन्ने पनि सोच राख्नुहुन्छ। सौभाग्यले म त्यता जन्मिन पाइनँ। निजगढ मेरो नजिक नजिक बिच क्षेत्र हो, निजगढमा जन्मेँ। तर म धरान जाँदाखेरि पोहोर साल चुनावमा गएको थिएँ, मलाई फर्किनै मन लागेन भने। धरान, धनकुटा, खोटाङ, त्यो त्यहाँ राई लिम्बू दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूको माया मोह स्नेह यति राम्रो, यति स्वागत सत्कार, साँच्चै नै त्यो रसिलो ठाउँ हो। र एकचोटि लङ ड्राइभमा उहाँहरूसँग, तपाईँहरूसँग मलाई त्यता जान मन लागेको छ।
जाने सोच छ,
त्यहाँको धेरै साथीहरूले पनि बोलाइरहनु भएको छ, इलामको पनि साथीहरूले प्रोग्राम बनाएर। अर्को उहाँलाई मेरो हुन त एजमा अलिकति मभन्दा भाइ हुनुहुन्छ, तर अनुभवले परिपाक छ उहाँको। म यही कुरा भन्छु साथीहरू, एउटा फिल्डमा लागौँ, गहन ढङ्गले लागौँ। 10 ठाउँमा 10-10 फिट नखन्नुहोस्, त्यहाँ सुक्ने कुवा मात्रै बन्छ। एक ठाउँमा 100 फिट खन्नुहोस्, इनार बन्छ। आज राजेश पाल राईजी राम्रो आवाजले मात्रै त्यो ठाउँमा पुग्नु भएको होइन, उहाँको त्यहाँ तपस्या छ, त्याग छ, साधना छ, निरन्तरता
निरन्तरता छ,
अवश्य,
छ। 48 सालमा फैलियो माया दुबोसरी गाएर देशमा फर्स्ट स्थान ओगट्नु भएको सङ्गीतमा मलाई आज पनि त्यो लाइभ सुनेको थिएँ रेडियो नेपालमा मैले, त्यतिखेर हामी स्कुलमा थियौँ।
याद छ।
त्यहाँदेखि कहिले पनि उहाँले पछाडि फर्केर हेर्नु परेन। दुःख आयो होला, सङ्घर्ष भयो होला। म यही भन्छु कि एउटा गायक राम्रो गीत गाउँदैमा कोही महान गायक हुँदैन, एउटा असल कविता लेख्दैमा कोही महाकवि देवकोटा अथवा भूपी हुँदैन, बैरागी काइँला हुँदैन। त्यसको लागि नित्य निरन्तर साधना चाहिन्छ। म आशा गर्छु उहाँ जस्तो एउटा भविष्यको चम्किलो सम्भावना बोकेको नामै रोशन छ, उहाँ जस्तो गायकले निरन्तर सुखमा दुःखमा हरेक क्षणमा, किनभने भावुक गायकहरूलाई हरेक दुःख र पीडा पनि एउटा सामग्री बन्छ। र मलाई आशा छ उहाँ 100 वर्ष बाँच्नुहोस्, मेरो आशीर्वाद छ। 99 वर्षको उमेरमा पनि उहाँका दाँतहरू फेर्नु परोस्, जे गर्नु परोस्, तर उहाँले गाइरहनुहोस्, गाइरहनुहोस्, निरन्तर गाउनुहोस्। एक दिन यो देशको टप 10 गायकमध्ये एक बन्नुहुन्छ उहाँ।
Thank you एकदम।
नमस्कार रोशन दाजु।
ओहो, नमस्ते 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 नमस्ते।
नमस्कार।
उहाँ नेपाली चार्ली।
हो होइन, मैले चिनिसकेँ उहाँलाई, मैले हेरेको थिएँ नेपाली चार्ली मैले एक दुईवटा तपाईँको हेरेको थिएँ मैले।
हजुर
ओहो चार्लीजी आइपुग्नु हो।
हजुर हजुर, नमस्कार, आइपुगेँ हजुर।
ओके ल ठिक छ। आज हामी यहाँनिर एउटा अन्तर्वार्ताको क्रममा छौँ।
हजुर
हाम्रो रोशन राई जो यहाँले पनि योभन्दा अगाडि नै चिनजान भइसकेको, अनस्क्रिन चाहिँ देखिसकेको भनिहाल्नु भएको होइन।
हजुर हजुर। अँ हजुर हजुर, एकदम।
यता हाम्रो पुण्य गौतम होइन, यहाँले यहाँको सहपाठी अथवा साथी नै भनौँ न होइन, प्राय सँगै नै हुनुहुन्छ।
औ हजुर।
हजुर, जस्तै उहाँको बारेमा के थाहा छ तपाईँलाई?
अब उहाँको बारेमा मलाई एकदम थाहा छ, किनभने उहाँको जुन गीत सङ्गीतको पाठ छ, जुन सुरिलो आवाज छ होइन, त्यो आवाज गुन्जिरहेको मैले सुनिरहन्छु र टाइम टाइममा उहाँका गीत सुन्दा मलाई आनन्द फिल हुन्छ। एउटा एकदमै सुरिलो र एकदमै मन छुने गीतहरू उहाँले गाउनुहुन्छ।
हुन्छ। हजुर रोशनजी, आज चार्लीजी हुनुहुन्छ, पुण्यजी हुनुहुन्छ, एउटा गीत सुनौ न।
हजुर
सुन्नुहोस्।
ठिक छ, ओके। उहाँहरूको लागि मैले अलिक महिना अगाडि रिलिज गरेको गीत सुनाउँछु, मेलिना राई र मैले गाएको रमेश नामाङको शब्द सङ्गीतमा रिलिज भइसकेको गीत।
हस् हस् हस्।
आफ्नाहरू टाढा भए तिमीसित माया गर्दा,
वाह वाह,
आफ्नाहरू टाढा भए तिमीसित माया गर्दा, तर सिङ्गो संसार पाए तिमीसित माया गर्दा, तर सिङ्गो संसार पाए तिमीसित माया गर्दा, आफ्नाहरू टाढा भए तिमीसित माया गर्दा।
आहा वाह।
Thank you.
उहाँसँग मैले स्वर खप्टाइनँ किनभने साह्रै नराम्रो स्वर छ मेरो। यो गीतको माधुर्यता नष्ट नहोस् भनेर मैले त्यसको लागि त्यो धृष्टता गरिनँ। जस्तो साँच्चै भन्ने हो भने श्रुति माधुर्य भन्छ।
हजुर।
गीत सङ्गीत दुई प्रकारको हुन्छ, एउटा कर्कस म्युजिकले गायकको आवाजलाई नै छोपिदिन्छ, उहाँलाई प्रकृतिले अद्भुत खालको बोल्ड आवाज पनि दिएको छ। र अर्को कुरा चाहिँ के छ भने उहाँले लिरिक्स भन्छ नि शब्दलाई, अब यस्तो लाग्छ कि कतै तपाईँको आफ्नो अनुभव त गीतमा बोलिरहनु भएको छैन, त्यस्तो पनि लाग्छ कहिलेकाहीँ। यद्यपि त्यो झन् जीवन्त कथा बनेर आउँछ। मन्त्रमुग्ध भइयो एक वाक्यमा भन्दा।
चार्लीजी,
हजुर, एकदमै मार्मिक मन छुने गीत छ उहाँको र शब्दमा पनि त्यत्तिकै जादु छ होइन, र शब्द सङ्गीत सबै मिलाउँदा एकदमै आनन्द, एउटा जिन्दगीमा कति कुराहरू त्यो गीत सुन्दै जाँदा त्यो रियालिटी पनि महसुस हुन जान्छ साँच्चीकै।
अब आजकलको जमाना फेसन कस्तो छ भने तपाईँले स्वर परीक्षा भन्ने आइरन गेट क्रस गर्नै पर्दैन। पहिला पहिला तपाईँलाई थाहा छ नेपालका सर्वाधिक महान गायकहरू समेत अब स्वर परीक्षामा जाँदा शिवशङ्करले के भन्ने हुन्, नातिकाजीको के पोइन्ट आउला यहाँ भनेर थर्र काम्नुहुन्थ्यो रे।
रेडियो नेपालमा
अब त्यो जमाना रहेन। स्टुडियो जाऊ भाइ, जस्तो आवाज छ अलिअलि पैसा चार्जतिर गायक भइहाल। मेसिनले सङ्गीत उत्पादन गर्छ, इन्क्युबेटरले चल्ला उत्पादन गरे जस्तै।
अटो ट्युन घुमाइदियो पुग्यो।
तर उहाँ म यो इमेजिन गर्छु यदि स्वर परीक्षा दिने हो भने त्यसमा पनि उत्कृष्ट हुनुहुन्छ उहाँ। ल, रेडियो नेपालकै स्वर परीक्षा पनि पास गर्ने लेभल छ उहाँको।
हजुर, पक्कै पनि यो छँदैछ। पुण्यजी, तपाईँ आफै पनि एक
हजुर
साहित्यिक हुनुहुन्छ, कविता लेख्नुहुन्छ होइन, समालोचनाहरू गर्नुहुन्छ, राजनीतिक विश्लेषणहरू गर्नुहुन्छ।
हजुर, हो हो हो, हजुर।
त्यस्तो कुनै मुक्त कण्ठ कुनै तपाईँको आफ्नो सिर्जना कविता छ, आज सुनौ न।
मलाई त यो सामाजिक सञ्जालले यति बहकाइसक्यो कि हुन त अब साइकल चलाउनेले साइकल हाँक्न कहिल्यै बिर्सिँदैन रे। म लेख्छु, कहिलेकाहीँ लेख्छु, तर त्यो डायरीको जेलमा कोचिएको छ आजकल मेरो सृजना। त्यसकारण
केही कविताका केही हरफहरू
होइन, जस्तो यो कस्तो खेल हो, खुल्ला संसार जेल हो भनेर मैले उहिले 50-51 सालमा लेखेको थिएँ होइन।
लेख्नुभएको थियो।
जलप लाउँदैमा पित्तल कहिलेसम्म सुन हुन्छ, आकाशमा सदाबहार चम्कने त उही एउटा जुन हुन्छ भनेर लेखेका थिएँ।
वाह,
यस्तै यस्तै के के छ म तपाईँलाई देखाउला। आजकल चाहिँ सामाजिक सञ्जालले यति डिस्टर्ब गरिसक्यो। साँच्चै भन्ने हो भने सृजना र सामाजिक सञ्जालको बिचमा कहिलेकाहीँ विपरीत सम्बन्ध हुन्छ। तपाईँ स्वयं गजल लेख्नुहुन्छ। एनिवे, उहाँले चाहनुभयो भने एउटा राष्ट्रभक्तिपूर्ण गीत, राष्ट्रप्रेमले ओतप्रोत भएको गीत चाहिँ म उहाँलाई कृपया यो हेर्नुहोस् त, यदि मन पर्यो भने गाइदिनु होला भनेर दिन सक्छु।
अवश्य मन नपराउने कुरै हुन्न।
हजुर
यो विषयमा त म एकदम एकदम सहर्ष स्वीकार्छु तपाईँको।
हजुर हजुर, धन्यवाद धन्यवाद। तर उहाँको सबै चिज मैले उहाँलाई जानुहोस् रेस्लिङ जोइन गर्नुहोस् किन भन्दिनँ भने उहाँको चाहिँ पहिलो फिल्ड नै, उहाँको फर्स्ट लभ नै गायन हो।
प्रायोरिटी।
उहाँ गायक हुनकै निम्ति जन्मिएको हो। ल
जस्तै अघि यहाँले भन्नुभयो रोशनजी सानैदेखि गीत सङ्गीतमा लागेको भन्नुभयो, यथार्थ जीवनमा पनि रोशनजी वास्तवमै सानोदेखि नै गीत गाउँदै हिँड्नुहुन्थ्यो। यो कुरो तपाईँले थाहा पाएर बोल्नु भएको हो कि अनुमानको भरमा बोल्नु भएको थियो?
अनि यो होइन, यो कहिलेकाहीँ के हुन्छ भने सिक्स सेन्सले काम गर्छ, थर्ड आई खोल्छ। उहाँको स्वरमा जुन खालको निखार छ नि, त्यो 1, 2, 10 वर्षले यो निखार ल्याउँदैन। 20औं वर्षको साधना, बच्चैदेखि नगाइकन यो प्रकारको क्वालिटी आउँदैन कि भोइसमा।
स्वरमा।
मैले अनुमान गरेको, तर ठ्याक्कै मिल्यो कि क्या हो?
एकदमै उहाँ एकदमै तपाईँ आफ्नो भन्नुहोस् यथार्थ।
होइन, म अब सङ्गीत एउटा प्रकृति हो, प्रकृतिसँग रिलेटेड चिज हो यो। जहिलेदेखि गीत सङ्गीत सुन्यो, रेडियोमा गीतहरू सुनियो सानो बेलादेखि, तहिलेदेखि रेडियोलाई चाहिँ कपी गर्दै गीत गाउँदै आइयो क्या। त्यो कारणले गर्दा पनि बानी अभ्यास भएछ बच्चैदेखि। सानै उमेरमा एउटा
कति वर्षको उमेरदेखि गाउन सुरु गर्नुभएको थियो?
अब 10-12 वर्षदेखि त म राम्रो गीत गाउँथेँ होइन।
पक्का हो, पक्का।
मैले धेरैवटा रियालिटी सोहरू, एउटा स्थानीय रियालिटी सोहरू मैले जितेको छु त्यतिखेरदेखि नै।
10-12 वर्षको उमेरमा स्टेजमा उत्रेर गाउने सक्नु भइसक्नु भएको थियो।
उत्रिसकेको थिएँ मैले स्टेजमा। त्यो चाहिँ नि त्यो अवस्थादेखि अहिलेसम्म गाइ नै रहेको छु निरन्तर।
अनि यो ठोकुवा दिएर भन्न सकिन्छ कि राजेश पाल राईज्यूको जेनेरेसन पछिको हिरो एज अ सिङ्गर उहाँहरू।
Thank you, यसको लागि एकदमै धन्यवाद।
रोशनजी फेरि एउटा गीत सुनौँ न, एउटा यो बसाइ रमाइलो पनि भइरहेको छ, लास्ट एउटा गीत सुनौँ त।
लास्टमा ल,
ओके, पानीमा टेकेछु नि पाइला मेरो बस्दै बसेन, यो गीत तपाईँहरूलाई मिरादेवी राईको गीत हो।
हजुर हजुर,
यो रिलिज भइसकेको छ, यो पनि युट्युबमा छ, हेर्न सक्नुहुन्छ। पानीमा टेकेछु नि पाइला मेरो बस्दै बसेन,
अरे वाह, आहा हा,
चोखो माया गरेको थिएँ बैगुनीले देख्दै देखेन,
कति राम्रो,
चोखो माया गरेको थिएँ बैगुनीले देख्दै देखेन,
वाह
पानीमा टेकेछु नि पाइला मेरो बस्दै बसेन। Thank you.
वाह।
एकदमै राम्रो गीत। यो चाहिँ अब रेकर्ड हुन बाँकी, रेकर्ड भइसकेको छ।
होइन, रेकर्ड भइसकेको छ यो गीत, रेकर्ड भएर पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ।
हजुर पण्डित सर के भन्दै हुनुहुन्थ्यो?
होइन, Golden voice no doubt.
Thank you.
एउटा गायकमा हुनुपर्ने सम्पूर्ण कला छ। यसलाई मैले 99.9 पोइन्ट दिन्छु 100मा, किनभने त्यो स्वरको उतार चढाव होइन, मलाई पनि अलिअलि, अनि त्यो शास्त्रीय सङ्गीतको सारे गमका सम्पूर्ण अनुशासनहरू हुन्छ नि। अब म त सङ्गीत फिल्डको सबभन्दा कमजोर स्टुडेन्ट भए पनि, स्टुडेन्ट नै भनौँ न होइन, त्यो भए पनि असली गीतको पारखी हुँ म। त्यस कारणले गर्दाखेरि म आज पनि भन्छु, पूर्वका उत्कृष्ट भाकाहरू यत्रतत्र सर्वत्र गुन्जिनु पर्यो, ताकि निकृष्ट यो अनावश्यक किसिमका यो कोलाहलमय गीतहरू भाषाक भुसुक च्याउ सर उग्लिएर जाउन्।
ओके, हामी अब धेरै कुराकानी गर्दैनौँ।
हजुर
जाँदा जाँदै एउटा उहाँले पनि पूर्वेली भाका निकै मन पराउनु भएको अघिदेखि भनिरहनु भएको छ, एउटा पूर्वेली भाकै सुनाउँदै सुनाउँदै हामी बिदाइ लिउँ त।
हजुर।
ठिक छ, मैले गरेको सङ्गीत
तपाईँको स्वरमा मलाई कता कता राजेश पायलज्यूको पनि प्लस हाम्रो भित्र जानुभयो, मेरो दुई तिनचोटि भेट पनि भएको थियो। हाम्रो पूर्वको खेमराज गुरुङजी बहुत राम्रो कला गलाको धनी। त्यो वारी जमुना पारी जमुना आज पनि म बेला बेलामा सुन्छु।
त्यस्तो फ्लेभर पनि आयो कि उहाँको।
झन्डै
यद्यपि दुवैको भन्दा मौलिक स्वर चाहिँ छ फेरि राजेश पाल राईज्यू वा खेमराज गुरुङभन्दा फरक किसिमको गला छ, लय छ, तर कता कता त्यो प्यास मेटिन्छ उहाँबाट।
टोन भएको।
Thank you यसको लागि। होइन, दुवैजना उहाँहरू अब्बल र महान गायकहरू हुन्।
हजुर हजुर,
खेमराज दाई त अब यो संसारमा हुनुहुन्न, उहाँको गीतहरू पनि चाहिँ उहाँ सदा सर्वदा स्वर्गमा रहिरहनु होला हाम्रो चाहिँ कामना।
श्रद्धाञ्जली।
राजेश दाई महान हुनुहुन्छ, उहाँ चाहिँ नि एकदमै हाम्रो एउटा प्रेरणाको स्रोत पनि हो। किन भन्दाखेरि मैले उहाँको जुन गीत फैलियो माया दुबसरी निकै एउटा स्टेजमा पहिले गाएको थिएँ, अनि उहाँकै गीतहरू पछिल्लो समय निकै सुनियो, त्यही सुन्दै पनि आएको र एउटा खोटाङको प्रेरणाको स्रोत गायक बन्ने त्यो एउटा प्रेरणा उहाँबाट पनि मिल्छ। र उहाँको धेरै राम्रो, उहाँ धेरै नै माथि हुनुहुन्छ, हामीले गर्न धेरै बाँकी छ, हाम्रो अब समय छ, गर्न बाँकी छ। भन्दै तपाईँले पूर्वेली गीत भन्नुभयो, म पूर्वेली गीत सुनाउँछु मेरो, किनकि अब आफ्नै छ पूर्वेली गीत, त्यसो भएकोले म आफ्नै सुनाउँछु।
हस् हस् हस्,
अन्तिम।
के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, वचन राईको शब्द, मेलिना राई असेल राई, मेरो कम्पोजिसन चाहिँ।
वाह वाह वाह। एउटा मिसकल गरौँ तपाईँलाई गीत गाउनु अगाडि।
हुन्छ।
तपाईँ अलि अगाडि जन्मिया भए नुमाफुङको नायक पनि हुने व्यक्तित्व हो तपाईँ।
हो, thank you यसको लागि, thank you, thank you.
Anyway,
के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा, के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा।
mind blowing. वाह वाह
Thank you, thank you.
एकदमै एकदमै राम्रो छ।
वाह वाह।
अझ लोक भाकाको भइदिएदेखि हुन्थ्यो कि भन्ने मेरो आशय थियो। यद्यपि यो पनि एकदमै राम्रो, यो धेरै दर्शक श्रोताले मन पराएको गीतहरू फ्युजन
लोक र आधुनिकको मिश्रण छ यसमा।
Mix मिश्रण त्यो
ठ्याक्क लोकगीत मात्रै छैन त्यस्तो चुट्के चुट्के पाराको।
त्यही चाहिँ बनेको छैन, अब बनाउने क्रममा हो।
यो रमाइलो वातावरणमा एउटा अरूकै गीत गाइदेऊ नि त, एउटा तिनैजनालाई सुहाउने आकाशैमा चिल्लो कि बेसारा होस् अथवा तपाईँको त्यो जता हेरे पनि हजुर पूर्वै रमाइलो होइन यस्तो।
ओ आकाशैमा गाउँ त हो।
ओके ल त्यो अन्तिममा सुनौँ त ल।
आकाशैमा चिल्हो कि बेसरा, आकाशैमा चिल्हो कि बेसरा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। यो तपाईँहरूको रिक्वेस्टको लागि है।
ओके, यो चाहिँ अन्तिममा रमाइलो लागि पनि होइन, यो गीतको सर्जकको पनि नाम नलिई अन्याय होला, नाम लिइदिनुहोस्, त्यसपछि हामी बिदा लिन्छ।
गीत सङ्गीत यस्तो कुनै एउटा समयमा यस्तो चिज जन्मिन्छ जुन आफैमा यति धेरै राम्रो चाहिँ नि जिम्मेवारी अथवा यति धेरै सफलता लिएर एउटा सङ्गीत जन्मिँदो रहेछ क्या। यो गीत एकदमै धेरै मलाई मनपर्ने गीत हो यो आकाशैमा चिल्लो कि बेसार। मैले धेरै ठाउँ यो गीत गाएको पनि छु क्या पछिल्लो समय, जस्तो कि दर्शक श्रोताहरूको माग हुन्छ नि, आज जसरी उहाँहरूले पूर्वेली गीत पूर्वेली गीत भनिरहँदा होइन, यो गीत मैले यहाँ गाएँ। यो महेश थुलुङले गाउनुभएको छ यो गीत होइन, उहाँको चाहिँ यो गीत एकदम राम्रो गीत हो पूर्वेली गीतमा। र
हुन्छ, पक्कै पनि आजको भेटघाट, यो बसाइ, यो कुराकानी उपलब्धिमूलक नै रह्यो होला भन्ने।
जे होस् इन्द्रजी, उहाँ जति दह्रो खरो रातो पिरो दोहोरो आङको यस्तो लाग्छ कि उहाँको यो पाखुरा, म यसको प्रशंसा गर्छु, कसैको तिग्रा जत्तिकै ठुलो छ।
एकपल्ट समात्नुहोस् त, एकपल्ट समात्नुहोस्, नाप्नुहोस् त कति रहेछ।
ओ
Thank you, thank you.
अलिकता फर्केर
सानोतिनो मान्छेको तिग्रै जत्रो छ यो पाखुरा। जे होस्।
जे होस्, बाई the way रमाइलो पनि।
हजुर
यो बसाइ, आजको यो बसाइ, आजको यो कुराकानी उपलब्धिमूलक नै रह्यो होला भन्ने मेरो ठमियाइ छ। समय दिनुभयो, समय र संवादको लागि यहाँहरू तिनैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.